अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले शनिबार बिहान लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीलाई निर्वाचन निष्पक्ष, स्वच्छ र शान्तिपूर्ण बनाउन निर्देशन दिनुभएको हो। प्रदेशका सुरक्षा अधिकारीको संयुक्त बैठकमा प्रधानमन्त्री कार्कीले निर्देशन दिँदै अहिले सरकारको मुख्य कार्यादेश निर्वाचन भएकाले यसैमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ। उहाँले फागु पूर्णिमा होली आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्या देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काप्रीका अनुसार प्रधानमन्त्री कार्कीले सबै सुरक्षा निकायका प्रमुखबाट प्रदेशको सुरक्षा अवस्थाबारे जानकारी लिएसँगै अबको सुरक्षा रणनीति र सरकारको योजनाबारे निर्देशन दिनुभएको छ। बैठकमा सहभागी सुरक्षा अधिकारीले भारतको सीमासँग जोडिएको 514 किलोमिटर खुला क्षेत्र तराईका 6 जिल्लाको मुख्य चुनौती भएको र पहाडी जिल्लामा अलग अलग सुरक्षा चुनौती भए पनि सुरक्षा निकायले त्यसलाई रोक्न सक्ने रणनीति साथ अघि बढेको प्रधानमन्त्रीलाई जानकारी दिएको प्रमुख सचिव काप्रीले बताउनुभयो। उहाँका अनुसार तीन तहको सुरक्षा रणनीति बनाएर निर्वाचनलाई सफल बनाउन अति संवेदनशील, संवेदनशील र सामान्य गरी वर्गीकरण गरेर जाने निर्णय भएको छ। बैठकमा सुरक्षा निकायका प्रमुखसँगै विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लागत अवस्थाबारे जानकारी गराउनु भएको थियो। तराईका जिल्ला प्रमुख अधिकारीले प्रमुख साझा चुनौती सीमा क्षेत्र रहेको 514 किलोमिटर खुल्ला सीमालाई भारतका अधिकारीसँग समन्वय गर्ने बताएका थिए। बैठकमा लुम्बिनी प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काप्री, मध्यपश्चिम प्रीतनापति हिम्मत बहादुर विष्ट, प्रदेश प्रहरी प्रमुख भूपेन्द्र बहादुर खत्री लगायतका सुरक्षा अधिकारीले आफ्नो क्षेत्रको रिपोर्टिङ गर्नुभएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरका नेकपा एमाले उम्मेद्वारहरूले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै भक्तपुर क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार सोमप्रसाद मिश्र र भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। दुवै उम्मेद्वारहरूले राष्ट्र र राष्ट्रियताको सवालमा पार्टीको स्पष्ट अडान जनता सामु राख्दै मुलुकमा सुशासन, जनजीविका, रोजगारीलाई सुनिश्चितता गर्ने प्रतिबद्धता जनाएका छन्। एमाले सचिव समेत रहनुभएका उम्मेद्वार बस्नेतले मुलुकमा वैदेशिक हस्तक्षेपलाई रोक्नु नै यसपटकको मुख्य एजेन्डा भएको बताउनुभयो। उहाँले आगामी दिनमा कसैले पनि राष्ट्रघाती काम गर्न नपाउने गरी शासक नभई सेवकको रूपमा जनतामा जाने उल्लेख गर्नुभयो। उहाँले भक्तपुरको सम्पदाको जगेर्ना र विकास गर्दै सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा अघि बढाइने बताउनुभयो।
भनेको वैदेशिक हस्तक्षेपलाई रोक्नु नै हाम्रो निर्वाचनको मुख्य एजेन्डा हो र नेपाल एउटा जटिल भौगोलिक परिवेशमा भएको कारणले दोस्रो महाशक्ति राष्ट्र चाइना र चौथोबाट तेर्सोतर्फ उक्लँदै गरेको भारतलाई दबावमा राख्नको लागि जुन खालको अन्तर्राष्ट्रिय चलखेलको मैदान नेपाल बन्न खोज्दैछ, यो कुरा चाहिँ यो निर्वाचनबाट रोक्नुपर्छ भन्ने हाम्रो कुरा हो। भाद्र 23 र 24 गतेको आन्दोलन पनि त्यसैको एउटा परिघटना हो भन्ने हाम्रो मूल्याङ्कन हो।
त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार सोमप्रसाद मिश्रले भू उपयोगको वर्गीकरणमा जनताको भावनालाई समेट्ने गरी नीति बनाउने, संवैधानिक नियुक्तिलाई पारदर्शी बनाइने, भ्रष्टाचार र अनियमितताका कार्यहरूलाई निरुत्साहित गर्ने लगायतका एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्था नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न अपील गर्नुभयो।
उहाँले निर्वाचनको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट पार्नुभयो। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको सुरुदेखि नै नेकपा निर्वाचनका विषयमा दृढतापूर्वक अडिएको धारणा राख्नुभयो। देशभरि नेकपाको प्रचार अभियान अगाडि बढ्दै जाँदा बाँकी दिन युद्धस्तरमा खट्न सके एकपटक देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव रहेको उहाँले बताउनुभयो। उहाँले केही दिन हावाहुरी आए जस्तो देखिए पनि हावाहुरी सधैँ नचल्ने कुरा जनताले बुझिसकेको जिकिर गर्नुभयो।
इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु।
त्यस्तै प्रचण्डले अहिलेको कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने र अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने संकल्पका साथ नेकपा खडा भएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय प्रणालीको रक्षा मधेसको बलियो उपस्थिति र खबरदारीमा मात्रै निर्भर रहेको बताउनु भएको छ। संघीयताको जननी नै मधेस प्रदेश भएकाले मधेसको संघर्ष, बलिदान र आन्दोलनकै परिणामस्वरूप देशमा संघीयता स्थापित भएको बताउनु भएको छ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका जसपा नेपालका अध्यक्ष यादवले संघीयतामाथि भइरहेको प्रहारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै केही शक्तिहरू संघीय व्यवस्थालाई कमजोर पार्ने र अन्ततः समाप्त गर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। मुलुकमा संघीयता धानिएकै मधेस प्रदेशको दृढ अडानको कारणले हो। मधेसले आवाज उठाएन भने संघीयता केवल कागजमा मात्रै सीमित हुनेछ भन्दै उहाँले अधिकारको रक्षा गर्न मधेस सधैँ अग्रपन्क्तिमा उभिएको बताउनु भएको छ। मधेसको शक्तिलाई कमजोर बनाउने कुनै पनि प्रयास अन्ततः संघीयता कमजोर पार्ने प्रयास भएको बताउनु भएको छ। उहाँले मधेस कमजोर भयो भने संघीयता रहँदैन, त्यसैले मधेसलाई राजनीतिक, आर्थिक र प्रशासनिक रूपमा बलियो बनाउनु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीयताको रक्षा, अधिकारको सुनिश्चितता र स्वाभिमानको संरक्षणका लागि मतदान मार्फत जसपा नेपाललाई बलियो बनाउन आम जनतालाई सार्वजनिक अपील गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुनेको धारणा राख्नु भएको छ। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमले मतदान गर्न आग्रह गर्नुभएको छ। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। कारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। र हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ।
अध्यक्ष लिङ्गदेनले निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम साझेदारी समझदारी दिने अवस्था सिर्जना गर्ने उल्लेख गर्नुभएको छ। रूपन्देही 1बाट राप्रपाका दिवंगत नेता दीपक बोहराका छोरा प्रज्वल चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा विशेष चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रमुख दलका उम्मेद्वारहरू आ आफ्नो चुनावी एजेन्डाका साथ मत माग्न व्यस्त देखिएका छन्। लामो समयदेखि नेपाली कांग्रेसको प्रभाव रहँदै आएको यस क्षेत्रमा 4 पटक सांसद निर्वाचित भइसक्नुभएका नेता प्रकाश मान सिंह यसपटक चुनावी प्रतिस्पर्धाबाट बाहिर हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा कांग्रेसले प्रबल थापा छेत्रीलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमालेबाट मोहनराज रेग्मी, नेकपाबाट मेनुका भण्डारी, रासोपाबाट रन्जु दर्शना, राप्रपाबाट रविन्द्र मिश्र लगायतका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धीहरूले जनताका मुद्दाहरूलाई संसदमा लगेर उजागर गर्ने प्रतिबद्धता जनाएका छन्। चुनावी प्रचार प्रसारका क्रममा काठमाडौँ क्षेत्र नम्बर 1 का कांग्रेस उम्मेद्वार प्रबल थापा छेत्रीले कांग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभएको छ भने समग्र देशको समस्या समाधानका लागि आफ्नो उम्मेद्वारी सहयोगी हुने उहाँको भनाइ थियो।
यस्तो छ, म कानुन निर्माताको हैसियतले जाने हो। स्थानीय सरकार पनि हाम्रो यो जुन वडामा तपाईँ अहिले मलाई सोधिराख्नु भएको छ 29 वार्ड, यहाँ नेपाली कङ्ग्रेसले नै लिड गरेको हो। अब यो क्षेत्रलाई पनि सम्बोधन गरेर कानुन निर्माताको हैसियतले हाउसमा सशक्त रूपमा देशको पुरै राष्ट्रको चाहिँ नि आवाज उठाओस् भनेर उहाँले देखिने, सुनिने र भेटिने, समाधान गर्ने सांसदको रूपमा मलाई खोजिरहनु भएको छ। पार्टी।
त्यस्तै नेकपा उम्मेद्वार मेनुका भण्डारीले जनताका मुद्दाका साथै सडकका आवाजलाई सदन मार्फत खबरदारी गर्ने र नागरिकका समस्याहरू समाधानको कोसिस गर्ने बताउनुभयो। पार्किङ, सुकुम्बासी लगायतका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उहाँको भनाइ छ।
को केन्द्र हो र यो आन्दोलन किन हुन्छ भन्दा जब मान्छेलाई अन्याय हुन्छ, जब मान्छेले चाहिँ कुनै विषय प्राप्त गर्दैन र तपाईँलाई थाहा छँदैछ, म तपाईँ आफैले मेरा हजारवटा समाचारहरू, धेरैवटा आन्दोलनका समाचारहरू सम्प्रेषण गरिरहनुहुन्छ निरन्तर। मैले यो निर्वाचनमा म उम्मेदवार बन्छु भनेर चलाएका अभियान होइनन्। भ्रष्टाचार अन्त्यको लागि विगत 6 वर्षदेखि म चाहिँ एउटा अभियानको अभियन्ता भएर अभियानै चलाएँ। हरेक समय हामी माइतीघर मण्डलामा गएर खबरदारी गर्थ्यौँ।
त्यस्तै एमाले उम्मेद्वार मोहनराज रेग्मीले जनताहरूको उत्साहपूर्ण साथ प्राप्त भएको र यसपटक जनताले विश्वास गर्ने दावी गर्नुभयो। उहाँले जनताको समस्या बुझ्ने काम भएको र आफ्नो एजेन्डा बुझाउने काम भएको उल्लेख गर्नुभयो।
हामीलाई उत्साह गर्नुभएको छ।
त्यस्तै रासोपा उम्मेद्वार रन्जु दर्शनाले युवाहरूको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि आफूहरू क्रियाशील भएको र फोहोर भएको राजनीतिलाई सफा गर्न आफू चुनावी मैदानमा होमिएको बताउनुभयो। जेनजी आन्दोलनमा भएको दमन कदापि उचित नभएको भन्दै उहाँले अब यस्ता घटना दोहोरिन नदिने उल्लेख गर्नुभयो।
स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर म रन्जु दर्शना उठिरहेको छु, किनभने यो परिवर्तनको उद्घोष हो। किनभने म 2070 सालदेखि निरन्तर राजनीतिमा, यो राजनीति एकदमै धेरै फोहोर गरे यिनीहरूले। राजनीतिलाई आफ्नै पेवा मान्ने, यो देशका हरेक निकायलाई आफ्नै पेवा मान्ने काम गरे भनेर त्यतिखेरैदेखि चेतनाको स्तर अगाडि सारेर हामी अगाडि बढेका थियौँ।
त्यस्तै राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रले पनि जनताका साना भन्दा साना समस्या समेत स्वयं आफू उपस्थित भएर समाधानको प्रयास गर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा राजनैतिक दल र स्वतन्त्र गरी 29 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 48,489 मतदाता रहेको उक्त निर्वाचन क्षेत्रमा 22 मतदान स्थल र 57 वटा मतदान केन्द्र रहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले गएको भदौ 23 र 24 गते भएको नवयुवा प्रदर्शनका क्रममा घाइते भएकाहरूको सूचीकरणका लागि यही फागुन 15 गतेभित्र नामावली पठाउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना निकालेर यही 15 गतेसम्म घाइतेको सूचीकरण र वर्गीकरणका लागि अन्तिम मौका दिएको हो।
गृह मन्त्रालयको पत्र तथा समन्वय समितिको निर्णय अनुसार स्वास्थ्य मन्त्रालयले घाइतेको सूचीकरण, वर्गीकरण तथा पुनर्वर्गीकरण सम्बन्धी कार्यमा लामो समय लागेकाले अब अन्तिम मौका दिएको जनाएको छ। अब यो अवधिभित्र विधिवत प्राप्त हुन आएका निवेदनहरूको छानबिन गरी घाइतेहरूको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरिएको मन्त्रालयले जनाएको छ। आन्दोलनका क्रममा छुट भएका घाइतेहरूको उपचार भएकाको नामावली स्वास्थ्य मन्त्रालयको इमेल ठेगानामा 15 गतेभित्र पठाउन निर्देशन दिएको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दाङ जिल्लाका सभापतिलाई स्पष्टीकरण सोधेको छ। दाङको तुलसीपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको झण्डा जलाउँदै सो पार्टीका अध्यक्ष विरुद्ध असभ्य शब्द प्रयोग गर्दै नाराबाजी गरेको विषयमा स्पष्टीकरण सोधिएको हो। सो सम्बन्धमा आयोगमा सूचना उजुरी प्राप्त भएकोले स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण पत्रमा रासोपाका तर्फबाट आयोजित चुनावी कार्यक्रममा एमालेका अध्यक्षका विरुद्ध असभ्य शब्द प्रयोग गरी नाराबाजी भएको हो वा होइन भन्ने विषयमा पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगको इमेल ठेगानामा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनिएको छ। आयोगले कुनै पनि दलको झण्डा जलाउने र अन्य दलका जो कोही विरुद्ध असभ्य शब्द प्रयोग गरी नाराबाजी गर्ने कार्य निर्वाचन आचार संहिता 2082 विपरीत रहेको पनि स्मरण गराएको छ। आचार संहिताको दफा 4 को खण्ड अणमा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न वा गराउन नहुने उल्लेख छ। साथै आचार संहिताको दफा 13 को उपदफा 1 को खण्ड ङमा कुनै राजनैतिक दल, उम्मेद्वार वा दलका भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने उल्लेख गरिएको छ। रौतहटको गौरमा दुई समुदाय बीच उत्पन्न तनावमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनमत पार्टीका रौतहट जिल्ला संयोजक शेख जमशेद र वडा अध्यक्ष अवध बिहारी प्रसाद शाह तेली रहेका छन्। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको र सोधपुछ गरिरहेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभएको छ। गौर नगरपालिका वडा नम्बर 6 सबगडाबाट दुई समुदाय बीच विवाद सुरु भएको थियो। पक्राउ परेका शेख जमशेद पूर्व वडा अध्यक्ष हुन् भने अवध बिहारी वडा अध्यक्ष हुन्। बिहिबार साँझ विवाद उत्पन्न भएको थियो। उक्त विवादले हिंसात्मक रूप लिएको थियो। शुक्रबार दिनभर झडप चलेपछि प्रशासनले दुवै पक्षबीच 6 बुँदे सहमति गराएको थियो। तर दुई पक्षबीच भएको झडपका क्रममा 10 जना सामान्य घाइते भएको, 20 जना व्यक्ति पक्राउ परेको र 7 मोटरसाइकल र 1 थान जीप आगलगीबाट नष्ट भएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले 50 सेलभन्दा बढी अश्रुग्यास प्रहार गर्नु परेको छ भने दर्जनौं राउन्ड हवाई फायर गरिएको थियो। जिल्ला सुरक्षा समिति निर्णय अनुसार प्रशासनले पूर्वमा मुड बलुवा गेट, पश्चिममा लाल बकैया बाँध, उत्तरमा बम नहर र दक्षिणमा गौर भन्सार कार्यालय 4 किल्ला ताकेर जिल्ला प्रशासन कार्यालयले फागुन 9 गते दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। काठमाडौँ स्थित रानीवन पाठशालाले शनिबार अभिभावक तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। अभिभावक र विद्यालय बीच सुमधुर सम्बन्ध स्थापित गर्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाकी उपप्रमुख सुशीला अधिकारीले यस विद्यालयले अभिभावक, विद्यार्थी र विद्यालय बीच गरिने यस्ता कार्यक्रमले बालबालिकाको बाल मनोविज्ञानमा वृद्धि हुने र अभिभावकलाई आफ्ना बालबालिकाको बारेमा थाहा हुने कार्यक्रमको रूपमा अभिभावक दिवसमा लिनुपर्ने बताउनु भएको छ। उहाँले अहिले विभिन्न विद्यालयका बीच अस्वस्थ प्रतिस्पर्धा भएकाले राम्रो विद्यालय छानेर बालबालिकालाई भर्ना गर्ने जिम्मेवारी अभिभावकको भएको बताउनु भएको छ। उहाँले बालबालिका विद्यालय भर्ना गर्दैमा अभिभावकको कर्तव्य पूरा नहुने हुँदा आफ्ना बालबालिकाले के गरिरहेका छन् भन्ने बारे बुझ्न पनि अभिभावकलाई आग्रह गर्नुभएको छ।
सामिप्यता कस्तो छ, कसरी यिनीहरू घुलमिल भएका छन्, यहाँको वातावरण के रहेछ भनेर हेर्न पनि पाउनु भएको छ यहाँहरूले। त्यो पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अहिले विद्या भन्ने बित्तिकै, शिक्षा भन्ने बित्तिकै एकदमै धेरै विद्यालयहरू खुलेको अवस्था छ। त्यो विद्यालय पो राम्रो छ कि, त्यो विद्यालय पो राम्रो छ कि, त्यहाँ पढाउँदाको मेरो छोराछोरीले राम्रो पढ्ने हो कि भन्ने हामीलाई एकदमै दोधार हुन्छ। किनभने हामी पनि अभिभावक हो, हाम्रो पनि त्यो समय आउँदाखेरि हामीलाई पनि त्यस्तै हुन्थ्यो। तर हामीले के सोच्नुपर्छ एउटा कुरा भने, एउटा कुरा त तपाईँहरूले त्यो सोच्नुभएको ठिक पनि हो। अहिले अब भन्ने नै हो भने विद्यालयहरूको चाहिँ ठुलो कम्पिटिसन छ। यो कम्पिटिसनको जमानामा मैले पढाएको विद्यालयमा मेरो छोराछोरीको भविष्य कस्तो हुन्छ भनेर चिन्ता लिनुपर्छ यहाँहरूले। तर त्यो सँगसँगै हामीले के चाहिँ गर्नुपर्छ भने आजको समयलाई बुझेर आफ्नो छोराछोरीहरूलाई व्यावहारिकता सँगसँगै किताबी ज्ञानको ज्ञान दिनुपर्छ भन्ने कुरा चाहिँ हामी अभिभावकहरूले बुझ्नुपर्ने रहेछ।
अभिभावक कार्यक्रमबारे प्रकाश पार्दै पाठशालाका प्रधानाध्यापक दर्शन खतिवड़ाले विद्यालयमा आवश्यक पर्ने सम्पूर्ण भौतिक सुविधा यस विद्यालयमा रहेको बताउनु भएको छ। उहाँले कम्प्युटर शिक्षाका लागि कम्प्युटर ल्याब र अतिरिक्त आवश्यक कला र खेलका लागि पर्याप्त खेल मैदान भएको बताउनु भएको छ। उहाँले पाठशालाको स्थापना कालदेखि नै अभिभावक दिवस मनाउँदै आएको र आफ्नो बालबालिकाभित्र के क्षमता छ भन्ने जानकारी गराउन पनि यस कार्यक्रमले सहयोगी भूमिका खेल्ने विश्वास समेत उहाँले राख्नु भएको छ।
ओहो कति राम्रो इन्भाइरोमेन्ट छ, पढौँ पढौँ लाग्ने जाँगर आउँछ विद्यार्थीहरूलाई। हामीले कुखुराको खोरमा पढाएका छैनौँ हाम्रा नानी बाबुहरूलाई। त्यही भएर भौतिक पूर्वाधारले सम्पन्न छौँ हामी। कम्प्युटर ल्याब हामीसँग यथेष्ट मात्रामा कम्प्युटर सहितको ल्याब छ। त्यति मात्र नभएर हामीसँग स्मार्ट बोर्डको फेसिलिटी छ। त्यसै गरी विद्यार्थीहरूलाई कहिलेकाहीँ बोरिङ लाग्न सक्छ पढ्दा पढ्दै, लाइब्रेरीको व्यवस्था छ। हामीले विद्यार्थीलाई लाइब्रेरीमा लगेर विभिन्न कथा, कविता, उपन्यासका किताबहरू पढ्न सिकाउँछौँ र पढ्न लगाउँछौँ। त्यसले गर्दा विद्यार्थीहरूलाई ए पढाइ मात्रै होइन रहेछ, हामीले म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली मात्रै पढेर बोरिङ हुने होइन रहेछ भन्ने कुरा नानी बाबुहरूले सिक्दैछन् हाम्रो विद्यालयबाट। र पढाइ मात्रै पनि होइन, नानी बाबुहरूको सर्वाङ्गीण विकासको लागि इसिए, सिसिए एक्टिभिटिजहरू पनि आवश्यक छ। जुन अगाडि हजुरले देखिरहनु भएको छ, यो ट्रफी त एउटा इक्जाम्पल हो, हाम्रो अफिसमा राखिएको छ, ट्रफीको खाँच छ। त्यो भनेको के हो भने हाम्रा नानी बाबुहरू पढाइमा मात्रै होइन, इसिए, सिसिए अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि उत्तिकै राम्रा छन्। र हामीले हाम्रा नानी बाबुहरूको लागि अन्य धेरै बास्केटबल, म्युजिक लगायतका अन्य धेरै क्लासहरू छिट्टै राख्ने तयारी गर्दै रहिरहेका छौँ। त्यसै गरी त्यति मात्र भएन, हाम्रा अभिभावकलाई पनि त हामीले अलिकति क्षमतावान बनाउनु पर्यो, उहाँहरूको के केमा दक्षता छ त त्यो दक्षता चिन्नु पर्यो भनेर हामीले अब अभिभावकहरूको लागि छुट्टै ट्रेनिङ कार्यक्रम आयोजना गर्न गइरहेका छौँ।
कार्यक्रममा पाठशालामा अध्यापन गराउने शिक्षिकाहरूले अभिभावक र विद्यार्थीहरूलाई सामाजिक सञ्जालले पारेको बाल मनोविज्ञान र बालबालिकालाई मोबाइलले पारेको उनीहरूको दैनिकीमा के हेर्न हुने के नहुने भन्ने बारे अभिभावक सचेत हुनुपर्ने कविता मार्फत आग्रह गरेका थिए।
गृह कार्य डायरी पनि चेक गर्नु, हेर्नु गृह कार्य, गृह कार्य गर्न लगाउनु बाबुलाई अनिवार्य, गृह कार्य गर्न लाउनु अनि अनिवार्य। मोबाइलमा लत लागे छुट्न गाह्रो पर्ला, मोबाइलमा लत लागे छुट्न गाह्रो पर्ला, यही बानीले पढाइमा ठुलो हानि गर्ला, यही बानीले पढाइमा ठुलो हानि गर्ला। गृह कार्य गर्न लाउनु मोबाइल नहेरी, गृह कार्य गर्न लाउनु मोबाइल नहेरी, अनि मैले दिन्छु नम्बर फर्स्टै हुने गरी, अनि हामीले दिन्छौँ नम्बर फर्स्टै हुने गरी। पढ पढ भन्दै मोबाइल दिँदा हजुरको हातमा, पढ पढ भन्दै मोबाइल दिँदा हजुरको हातमा, अनि कम नम्बर ल्याउन सक्लान् नि विद्यार्थीले जाँचमा, अनि कम नम्बर ल्याउन सक्लान् नि विद्यार्थीले जाँचमा। विद्यालयमा उनको बारे मैले लिउँला चिन्ता, विद्यालयमा विद्यार्थीको बारे मैले लिउँला चिन्ता, घरमा चाहिँ हजुरले नि अलि ध्यान दिउँला, घरमा चाहिँ हजुरले नि अलि ध्यान दिउँ ल।
कार्यक्रममा बालबालिकाहरूले कविता, नृत्य तथा खेल प्रस्तुत गरेका थिए। कार्यक्रममा राम्रो गर्ने बालबालिकालाई प्रमुख अतिथिबाट पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रममा सामाजिक अगुवा, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले स्वच्छ ऊर्जातर्फको महत्वपूर्ण कदमका रूपमा पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको हो। पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 स्वीकृत भइसकेको अवस्थामा नीति शीघ्र राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आउने उहाँले बताउनुभयो। उहाँले पेट्रोलमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 13 करोड लिटर अर्थात् 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने र यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग हुने धारणा राख्नुभयो।
विशेष गरी सहरी क्षेत्रमा वायु प्रदूषण कम गर्ने अनुमान गरिएको छ र यसले हाम्रो जनस्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्ने भएको कारणले गर्दाखेरि एउटा इको साइकल हामीले हेर्ने हो भने यसबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्ने र सकारात्मक उपलब्धि रहने भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको भन्दै पूर्ण कार्यान्वयनमा आउन 1.5 वर्षसम्म लाग्न सक्ने जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर 10%बाट बढाएर 15% पुर्याउने घोषणा गर्नुभएको छ। यसअघि सर्वोच्च अदालतको शुल्क सम्बन्धी फैसलापछि ट्रम्पले 10% भन्सार शुल्क लगाउनु भएको थियो। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा उहाँले शनिबार सर्वोच्च अदालतले कर सम्बन्धी निर्णयको विरोध गर्दै विश्वव्यापी कर बढाएको बताउनु भएको छ। धेरै देशहरूले वर्षौंदेखि अमेरिकालाई हानि पुर्याइरहेको ट्रम्पले दावी गर्नुभएको छ। आउँदो महिनाहरूमा आफ्नो प्रशासनले कानूनी रूपमा नयाँ शुल्कहरू निर्धारण गर्ने र यसले अमेरिकालाई फेरि महान बनाउने आफूहरूको अभियानलाई अझ सफल बनाउने उहाँले जिकिर गर्नुभएको छ। व्हाइट हाउसले गएको वर्ष घोषणा गरेका धेरैजसो कर शुक्रबार अमेरिकी सर्वोच्च अदालतले खारेज गरेको हो। आफ्नो फैसलामा अदालतले ट्रम्पले आफ्नो शक्ति नाघेको र राष्ट्रिय आपतकालीन ऐन लागू गरेको बताएको छ। अब खेल समाचार। आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखराले जितेको छ। शनिबार पोखरा रंगशालामा शनिबार भएको फाइनलमा जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सहारा क्लबले 12 वर्षपछि उपाधि जितेको हो। सहाराको जितमा मुकुन्द न्युरे र ताय दिनियलले 1-1 गोल गरे। 25औं मिनेटमा न्युरेले गोल गर्दै अग्रता दिलाएका थिए भने 73औं मिनेटमा दिनियलले गोल गर्दै अग्रता दोब्बर पारे। सहाराले पछिल्लो पटक विक्रमसम्म 2070 सालमा उपाधि जितेको थियो। उपाधिसँगै विजेता सहाराले 14 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता जावलाखेलले 7,01,000 रुपैयाँमा चित्त बुझायो। माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।